साथीहरु नमस्ते, तपाईलाई स्वागत छ अल गोर्खाली युट्युब च्यानलमा। साथीहरु आज पनि केही महत्त्वपूर्ण जानकारी लिएर तपाईहरु समक्षमा आइसकेको छु। आज केही जानकारी आएको छ जो नेपाल एम्बेसीदेखि एउटा महत्त्वपूर्ण जानकारी आएको छ, त्यो पनि तपाईलाई जानकारी गराउन चाहन्छु। तपाईले अब आफ्नै मोबाइलदेखि तपाईलाई परेको समस्याको उजुरी तपाईले गर्न सक्नुहुन्छ। अर्को साउदी ट्राफिक मुरुरबाट एउटा महत्त्वपूर्ण जानकारी आइसकेको छ र त्यो जानकारी पनि तपाईलाई 1000 देखि 2000 रियालसम्म जरिवाना आउन सक्छ। यसबाट तपाईहरु बच्न धेरै जरुरी छ। र नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने त्यो पैसाको रेटको बारेमा तपाईलाई म जानकारी गराउनेछु। यो तीनवटा विषय तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत आज तपाईले धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। साथीहरू, सर्वप्रथम त म तपाईलाई साउदी मुरुरको तर्फबाट आएको एउटा जानकारी सेयर गराउन चाहन्छु। यदि तपाईहरु साउदी अरबमा गाडी चलाउनुहुन्छ र तपाई कुनै ट्याक्सी ड्राइभर हुनुहुन्छ भने तपाईलाई यो भिडियो धेरै महत्त्वपूर्ण काम लाग्न सक्छ। तपाईले साउदी अरबमा जस्तै ट्याक्सी चलाउनुहुन्छ भने तपाईको 4 जनाको सिट छ भने तपाईले त्यहाँ 4 जना मान्छे मात्रै राख्नुहोला। 3 जनाको सिट छ भने तपाईले 3 जना मात्रै राख्नुहोला। त्योभन्दा बढी राख्नुभयो भने तपाईलाई एउटा समस्या पर्न सक्छ। तपाईले फाइन लाग्छ तपाईलाई 1000 देखि 2000 रियालसम्म, किनभने तपाईलाई चेक गर्दाखेरि चेकिङमा तपाईलाई समय हाल्यो भने तपाईले 1000 देखि 2000 रियालसम्म जरिवाना तिर्न पर्ने। अर्को जानकारी साथीहरू, नेपाल एम्बेसीले तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी गराएको छ। तपाईले अब आफ्नो उजुरी जुन तपाईलाई समस्या परेको छ, कम्पनीले इकामा बनाएको छैन तपाईको र तपाईलाई कम्पनीले सेलेरी दिएको छैन र तपाईहरु कम्पनी छोडेर जुनसुकै अवस्थामा भागेर काम गरेको छ भने तपाईलाई परेको जुनसुकै समस्या छ भने तपाईले अब आफ्नै मोबाइलदेखि तपाईले आफ्नो मोबाइल खोलेर र तपाईले त्यहाँ गएर तपाईले आफ्नो उजुरी गराउन सक्नुहुन्छ। कसरी भने तपाईले अब कुनै पनि रियाद नै जान पर्दैन, जेद्दा नै आउनु पर्दैन। तपाईलाई समस्या परेको जुनसुकै समस्या परेको छ, जस्तै मानौ कम्पनीले सेलेरी दिएको छैन र कम्पनीले तपाईको इकामा बनाएको छैन, 3 महिनाभन्दा बढी तपाईको इकामा बनाएको छैन भने नेपालदेखि आउनुभएको छ तपाईहरु र तपाई कम्पनी छोडेर भागेको छ र तपाईहरुलाई कुनै पनि किसिमको समस्या परेको छ भने अब तपाईले अनलाइनबाट नै नेपाल एम्बेसीलाई उजुरी गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि समस्याको समाधान नेपाली एम्बेसीले गर्छ। तपाईले गर्नुभएको उजुरीको तपाईलाई जो एन्सर पनि नेपाली एम्बेसीले दिनेछ, त्यसमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। यहाँ म तपाईलाई स्क्रिनसट पनि देखाउँछु। आफ्नो नाम राख्नुहोला, मोबाइल नम्बर राख्नुहोला तपाईले, र तपाई कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीको सम्पर्क नम्बर सबै राखेर तपाईले सबमिट गर्नुहोला। चेक सबमिट तपाईले सबमिट गरिसकेपछि तपाईलाई यसको जानकारी पनि हामी नेपाली एम्बेसीले गराउनेछ। तपाईले अनलाइनबाट नै नेपाली एम्बेसीले जुन समस्याको जानकारी तपाईलाई दिन्छ त्यो तपाईले अनलाइनदेखि नै तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, तपाई नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने आजको डेटमा कति रेट छ यसको बारेमा तपाईलाई म जानकारी गराउनेछु। र इन्जाज ब्याङ्कले दिएको छ 3470। तपाईहरु इन्जाज ब्याङ्कदेखि धेरै साथीहरूले पैसा पठाउँछ र 3470 तपाईले पैसा पठाउन सक्नुहुन्छ। अर्को मनीग्रामले दिएको छ 35। तपाईले आफ्नो मोबाइलदेखि, आफ्नै मोबाइलको एप्लिकेसनदेखि नेपाल मनीग्रामदेखि पैसा पठाउँदै हुनुहुन्छ भने तपाईले 35 रेटमा पैसा पठाउन सक्नुहुन्छ आजको डेटमा। र वेस्टर्न युनियनले दिएको छ तपाईको 3461। तपाईले वेस्टर्न युनियनमा गएर 3461मा पैसा पठाउन सक्नुहुन्छ, थोरै रेट छ। र तपाईहरुको ताहुल लाजीले दिएको छ 3470, 3470मा पैसा पठाउन सक्नुहुन्छ। एसटिसीपेले दिएको छ 3498 र धेरै साथीहरू हुनुहुन्छ एसटिसीपेदेखि पैसा पठाउने र 3498मा तपाईले एसटिसीपेदेखि पैसा पठाउन सक्नुहुन्छ। र अहिले तपाईको नेपाल पैसा पठाउन राम्रो रेट छ, पठाउन सक्नुहुन्छ। म साथीहरूले के भन्छु भने ब्याङ्कमा गएर कुनै भिडभाड लागेर तपाईले पैसा पठाउन पर्दैन र आफ्नै मोबाइलदेखि तपाईले आफ्नो ब्याङ्कमा गएर डिपोजिट गरेर आफ्नै मोबाइल एपदेखि पठाउन सक्नुहुन्छ। एसटिसीपे, मनीग्राम, युआरपीदेखि पैसा पठाउने अनलाइन माध्यमबाट तपाईले अनलाइनदेखि नै पैसा पठाउन सक्नुहुन्छ राम्रो रेटमा। तपाईहरु ब्याङ्कमा गएर कुरेर बस्न पर्ने। तपाईँलाई आज भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई सक्दो सेयर गरिदिनु होला आफ्नो साथीभाइलाई र तपाईले च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष आउनेछु। तपाईँको दिन शुभ रहोस्। नमस्ते, जय नेपाल।